नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले घरैमै सजिलो तरिकाले मिठो चिकेन थुक्पाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले अब बनाउनको लागि त सुरुमा त थुक्पै चाहिन्छ। मैले थुक्पा लिइसकेको छु 2 प्याकेट। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। चिकन लिएको छु मैले 700 ग्राम। मैले चाहिँ मक्टुमा पानी उमालिसकेको छु। अब थुक्पा राख्नको लागि हामीले चाहिँ भाँडा अलिक फराकिलो लिनुपर्छ, नभएदेखि थुक्पा राख्दाखेरि पुड्किन्छ। अब नुन थोरै, बेसार थोरै, कलर राम्रो आउँछ बेसार राख्दा पनि। तेल थोरै राख्दैछु, तेल राख्दा पनि जोडिँदैन यसरी, थुक्पा नभए टाँसिन्छ। अब थुक्पा राख्नुपर्छ। मैले चाहिँ 1.5 प्याकेट लिएको, 1 प्याकेट आदि। अब हजुरहरूलाई कति चाहिन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। अब हामीले 5-6 मिनटै पकाउनुपर्छ थुक्पालाई। ल हेर्नुहोस् त, मैले उचालेर पानीमा पनि राखिसकेँ। मैले चाहिँ 3-4 पानी नै पखालेको, चिसो पानीमा राखेर पखाल्नुपर्छ मजाले। त्यसो गर्दा यसको स्मेल पनि त्यति आउँदैन। पखाल्नुपर्छ यसरी चिसो पानी आउनु ज्यालसम्मै पखाल्नुपर्छ। अब एउटा मैले चाहिँ चाल्नीमा राखिसकेको छु पानी तर्काइवरी। अब तेल राख्नुपर्छ। यसरी तेल राखेर हातले मजाले चलाउनुपर्छ। त्यो यसरी चलाउँदाखेरि टाँसिँदैन। यो चाहिँ भोलिपल्टसम्म रहे पनि टाँसिँदैन। यसरी मजाले फर्रै हुन्छ। मैले चाहिँ ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा म तेल लगाउँदैछु। ज्वानो दाना थोरै। अब ज्वानोको पनि सुप मिठो हुन्छ, हेल्दी पनि हुन्छ। अब चिकन राख्नुपर्छ। अब हजुरहरूलाई पिस कत्रो मनपर्छ त्यही अनुसारै काट्नुहोला। अब मजाले चलाउनुपर्छ हामीले। अब बेसार थोरै, नुन स्वाद अनुसार। अब मजाले फ्राई गर्नुपर्छ हामीले चिकनलाई। फ्राई गर्यो भने चाहिँ मिठो हुन्छ थुक्पा राखेर खाँदा। अब चाहिँ तेल छोड्न थालिसक्यो, फ्राई भइसकेको छ। अब मसिनो काटेको प्याज दुईटा। अब प्याज सुरुमै राख्दाखेरि चाहिँ प्याज डढिसक्छ, मासु फ्राई हुँदैन, त्यस कारणले म पछि राखेको। अब छोप्नुपर्छ प्याजलाई यसरी, अनि फ्राई हुन्छ मजाले। चिकन र प्याज फ्राई हुन्छ, चलाउँदै फ्राई गर्नुपर्छ। अब म थोरै पानी राख्दैछु। जति मजाले फ्राई भयो त्यति नै मिठो सुप हुन्छ। अब अदुवा लसुनको पेस्ट 2 चम्चा, जिरा धनियाँको धुलो 2 चम्चा। अब मजाले हामीले मसलालाई नि फ्राई गर्नुपर्छ। कश्मिरी धुलो खोर्सानी मैले सानो चम्चाले 1 चम्चा, अब हजुरलाई पिरो मनपर्छ भने चाहिँ अरू खोर्सानी पनि राख्नुहोला। मैले चाहिँ नातिनीले खाने भएर पिरो राखेको छैन। भरे थुक्पामै हरियो खोर्सानी काटेर राखेर पिरो मनपर्नेहरूले खाँदा हुन्छ। मजाले फ्राई गर्नैपर्छ, चलाउनुपर्छ। अब टमाटर, यो चाहिँ लोकल टमाटर भएर मैले 4-5 वटा राखेको छु। यो चाहिँ मसिनै हुन्छ, टेस्टी पनि हुन्छ खाँदा, अमिलो अमिलो मिठो हुन्छ लोकल चाहिँ। अब थोरै पानी राख्नुपर्छ अनि छोप्नुपर्छ, टमाटरलाई पाक्न दिनुपर्छ छोपेर 1-2 मिनट। अब मजाले चलाउनुपर्छ फेरि। अब थुक्पा पकाउँदाखेरि आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। यसमा अब भेजिटेबलहरू राख्दा पनि हुन्छ। मैले चाहिँ नराखिकन चिकनको मात्रै बनाएको हो। यसरी बनाउँदाखेरि नि चिकनको टेस्ट आउँछ, मिठो हुन्छ थुक्पा। अब हजुरहरूलाई भेजिटेबल मनपर्छ भने चाहिँ राखेर खानुहोला। अब तातै पानी राखेको मैले चाहिँ सुपको लागि। यसरी राख्दाखेरि अब चिसो मौसममा छिट्टो पनि उम्लन्छ, टेस्टी पनि हुन्छ। अब कतिको मनपर्छ हजुरहरूलाई त्यही अनुसार राख्न सक्नुहुन्छ। अब सुप त निकै नै मिठो हुन्छ। मैले सुप चाहिँ मजाले नै राखेको छु, 1 लिटर जति नै। अब छोपेर हामीले चाहिँ उम्लिनु, ग्यासलाई मिडियम पारेर उम्लिनु छोडिदिनुपर्छ। निकै बेर उम्लेपछि 5-7 मिनट उम्लेपछि मात्रै हामीले तयारी हुन्छ खानाको लागि। अनि रस मजाले मासुको रस आउँछ। अब धनियाँ पत्ता, ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। मैले चाहिँ सुपको लागि ठुलै कराही बसालेको हो। मजाको भएको छ, यो कस्तो मजाको भएको छ, खाँदाखेरि नि असाध्यै मिठो भएको थियो। ल हेर्नुहोस् त, म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। मैले चाहिँ खानाकै सट्टा खाएको 5-6 जनाको लागि, 6 जनाको लागि बनाएको हामीले चाहिँ। पानी परेको बेला, यो धुम्मिएको बेला असाध्यै मिठो हुन्छ यसरी बनाएर खाँदा। हजुरहरू पनि यसरी बनाएर खानुहोला। अब यसरी हामीले चाहिँ थुक्पा लाएर, चिकन लाएर, त्यो माथिबाट अब मसिनो काटेको प्याज लाएर असाध्यै टेस्टी हुन्छ यसरी बनाएर खाँदा। अब हरियो खुर्सानी लाउँदा, खुर्सानी पनि कतिको पिरो खानुहुन्छ त्यही अनुसार लाउँदा। अब हरियो मसिनो काटेको धनियाँ अनि कागती निचरेर टमाटरको अचार चाहिँ नछुटाउनु होला, मिठो हुन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।